एकजना साथी छ चितवनमा शुभ समाचार सुनाए, नाम आज भन्दिनँ, पर्खिनुहोस्, यति चाहिँ भन्दिनँ, यति चाहिँ भन्दिनँ। केही दिनमा मैले यति तपाईँहरूसँग अपेक्षा गरेँ, अहिलेलाई मैले यो प्राइभेसी मेन्टेन गरिदिनु पर्छ। यो पुरुष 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 आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। मैले जोड्न के खोजिरहेको छु भने साथीहरू, हामी त्यो अस्थिरताको, अस्थिर व्यवहारको, अस्थिर मनोविज्ञानको त्यो स्वभावको प्रभावमा नपरौँ, थिर बनाउँ। पार्टी विधि विधान, पार्टी प्रस्तावनामा लेखिएका कुराहरू यी चिज तल समाजमा बुझाउँ। राज्य ढुकुटी, राज्य सत्ताको एकल दोहन गर्न पल्केका विरुद्ध लडिरहनुभएका हाम्रा पार्टी सभापतिलाई जुन किसिमको राजनीतिक प्रतिशोध साँचेर पुरानो सत्ताले आज हिरासतमा राखेको छ, त्यो लडाइँमा सभापतिज्यूको त्यो हिरासत बसाई र चितवन आउँदै गर्दा, कार्यक्रमहरू हुँदै गर्दा मञ्चमा देख्न नपाउँदा र चितवनवासीले को आँखा र मनमा देख्न आतुर ती मनहरू यो नयाँ सत्तालाई र नयाँ सरकारलाई चितवनबाट मैले धेरै औपचारिक कार्यक्रममा आह्वान गरेको छु। चितवनबाट दोस्रो पटक विस्तारित बैठक पछाडिको दोस्रो कार्यक्रममा बोल्दैछु। सत्तामा पुगे पछाडि, त्यो कुर्सीमा पुगे पछाडि भ्रमित नहुनुहोस्। हिजो सत्तामा रहँदा श्रीमान अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले यो मुद्दाको विषयमा राखेका धारणाहरू के थिए र आज किन मौन? म चितवनबाट प्रधानमन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो सरकारको हाम्रो पार्टी सभापति माथिको मुद्दाको धारणा के हो, छिट्टै सार्वजनिक गरोस्, नत्र चितवनले सहनेवाला छैन, धैर्यता राख्नेवाला छैन। आज यो विषम परिस्थितिमा हिमाल, पहाड, मधेस, तराई जहाँ जाउँ जहाँ पुगौँ एउटै आवाज छ। यो तरल अवस्था र जटिल परिस्थिति सामना गर्न र देशलाई निकास दिन र अगाडि लैजाने नेतृत्व भनेको देशभरिका आम नागरिकले भन्दैछन् रवि लामिछाने हो भन्दैछन्। तर पुरानो सत्ताको त्यो जालो काटी नसाध्यै त्यो जालो जुन जालो फालेर फसाइएको छ, त्यो जालो काट्ने कसरी हो र यो मुद्दाको बारेमा म फेरि पनि भन्छु, यो सत्ता र यो सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रिय साथीहरू, आज अनुभवका हिसाबमा हामी नयाँ थियौँ, तर यो युद्ध मैदानको उतार चढावले यिनीहरूले हामीलाई खँदिलो र खारिएको बनाएछन्। यो 42 महिनाका उतार चढावहरूले वैचारिक रूपमा, साङ्गठनिक रूपमा र व्यक्तित्व विकासमा पनि हामीलाई यिनीहरूले खँदिलो बनाएका छन्। खुकुरीको धारमा हिँडे जस्तो त्यो सदनमा युवा जाँदा र युवाहरूले यो देश निर्माणका लागि राख्ने धारणाहरू, नीति निर्माणमा राख्ने धारणाहरू कस्तो हुन्छ भनेर गर्व गर्न लायक गरी सदनमा प्रस्तुत गर्यौँ। 33 महिना मध्येमा शपथ करिब एक महिना पछाडि भयो, बैठक सञ्चालन कार्यविधि बन्नलाई करिब एक महिना लाग्यो, मान्यज्यू त्यसकै सदस्य हुनुहुन्थ्यो। 30 महिना रह्यो। 4 महिना सदनमा हामी आन्दोलनमा थियौँ। हाम्रो कार्यकाल कति हो? करिब 25-26 महिना काम गर्न पाएको। त्यो 25-26 महिना करिब 99-100% सदनमा रहेर समितिका एउटा बैठक नछोडेर हामीले जुन कर्म यो देश निर्माणका लागि गर्ने कर्मका लागि काम गर्यौँ। त्यो 25 महिना राष्ट्रिय स्वतन्त्र पार्टीले गर्व गरेको छ र त्यसमा कहीँ कतै पनि हामीलाई रिग्रेट छैन। हामीले गर्विलो काम सदन र समितिमा देखाएका छौँ। क्षेत्रगत हिसाबमा आज भन्छन् हरि ढकालले के गरे आफ्नो क्षेत्रमा, मोहिनी गइनी त डडेलधुरा हजुर, शेरबहादुर देउबा 5 वर्ष प्रधानमन्त्री हुँदा के काम भएको छ भनेर हेर्न। त्यो पहाड डडेलधुराको सिंहको पहाड खाली छ। अवसरको लागि त्यो पहाडका नवयुवाहरू भारतमा सुरक्षा गार्डमा कुकमा केमा श्रमका लागि त्यहाँ मेहनत गर्नु परेको छ। विकास के छ मैले देखेँ नि हजुर, देखि 5 चोटि प्रधानमन्त्री भएको जिल्ला। हाम्रो यो 25 महिनाको कार्यकालमा हामीले बाघको मुखबाट खोसेर ल्याउन जस्तै थियो बजेट, बाघको मुखबाट खोसेर ल्याउन जस्तो थियो। जम्मा दुईटा बजेट हो, बाटाघाटालाई लिएर आयौँ, कुला कुलेसोलाई लिएर आयौँ, सिँचाइका लागि लिएर आयौँ। सकेको जति प्रयत्न गऱ्यौँ। पार्टीका साथीहरूले योजना माग गरेर बुझाएका सबै डकुमेन्ट र फाइलहरू ती सबै परेनन् होला, तर हाम्रा बुत्ताले भेटे जति हामीले काम गऱ्यौँ। हामीले वाचापत्रमा लेखेका थियौँ असरल्ला आयोजनाहरू सम्पन्न गर्नको लागि कोसिस गर्नेछ, काम गरिनेछ भनेर। खैरेनीमा हराएको पुल भेट्टाइयो, पुलै हराएको छ, त्यो पुल बन्यो। रत्नगरको 8 र 9 जोड्ने दोभानको पुल, 7 र 8 जोड्ने दोभानको पुल, त्यो पुलको काम सक्यो। मलाई एउटा सधैँ खाइरहने एक ठाउँको पुल छ, राप्तीको 7 नम्बरको पुल। त्यसका लागि पटक पटक धेरै पटक म आफै सक्रिय रूपमा लाग्दाखेरि यिनका दलको नेताको संरक्षणमा ठेकदारलाई बचाइराखिया छ, कालो सूचीमा हाल्दैछ, छोड्या छैन। मलाई सधैँ खान्छ त्यो राप्ती 7को कालो 7को पुलले। लागिराखेका छौँ, निरन्तर लागिराखेका छौँ। राप्तीको 13 नम्बरमा बत्ती पुगेको थिएन, बत्ती पुर्या हो हजुर। मिटर बक्स चाहिँ त्यहाँको वडा अध्यक्षले जोड्ने हो, हरि ढकालले होइन। आयो समाचार, उद्घाटन गरेर गए, बत्ती चाहिँ बले छैन भनेर मिटर बक्स जोडिदिनुहोस् न, त्यहाँ सहजीकरण गरिदिनुहोस् न त्यहाँको वडाको जनप्रतिनिधिले। 219 जना मध्येको जम्मा एकजना म हो जनप्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। 218 जनाका भूमिका सर्लक्कै एउटा सांसदलाई हुँदैन। त्यो मिटर बक्स जोड्ने भूमिका चाहिँ त्यहाँको तार टाँग्या छ 12 किलोमिटर, बत्ती बाले नै हो। यो 25 महिना हर सम्भव समिति नछोड्ने, क्षेत्रगत हिसाबमा यहीँ बस्न मन लाग्छ आफ्नै ठाउँ गरेर, तर के पार्टी विस्तारको र पार्टी बनाउने अभियानमा प्रवासमा पुग्नै पर्छ, देश दौडा गर्नै पर्छ। 21 सिटको, 35 सिटको, 100 सिटको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेका छैन हजुर। 180 सिटको पार्टी बनाउने अभियानमा दौडेको छ। त्यसका लागि पार्टीले मान्यज्यूलाई मलाई खटाएकै छ। समानुपातिक मत बढाउनै पर्नेछ, 50 लाखभन्दा बढी समानुपातिक मत बनाउनु पर्नेछ, त्यसका लागि खटाएको छ। ती खटाइहरूमा हामीले हाम्रो तर्फबाट सकेको पार्टीमा लाई दिएका छौँ। सुदूरपश्चिमका ती पहाडी दुर्गम ठाउँहरूमा, ती अफरोडहरूमा बुलेरो गाडी भन्दा चितवन नै सजिलो होला मलाई हिँड्न, तर त्यहाँ म सुदूरपश्चिमको एउटा सकारात्मक सन्देश र सञ्चार गर्न चाहन्छु। सुदूरपश्चिमको अछाम, डडेलधुरा, बाजुरा, बैतडीले यस पटकको चुनावमा घन्टी बजाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमको पहाड समेत जित्दैछ। मोरङ थिएँ हिजो अस्ति, मोरङको अलि नाम चलेकै कल्लेकै नेताको क्षेत्र हो, मैले नाम लिइनँ। त्यो क्षेत्रमा नगरको पालिकाको भेलाका लागि मोटरसाइकल र्याली गर्दाखेरि 1000 भन्दा बढी त मोटरसाइकल थियो पालिका भेलामा। हजारौँ साथीहरूले साथी सहभागी हुनुहुन्थ्यो त्यो पालिकामा, सुन्दर हराइचा पालिका। ल हेर्नुहोस्, सुदूरपश्चिमदेखि सुदूरपश्चिम पूर्वसम्म यो सङ्गठन निर्माणको अभियानको लागि अहोरात्र खट्दाका यी परिणामहरू देखिन थालेका छ।
आउन थालेको छ। हरेक दिन जसो पार्टी कार्यालयमा हजारौं क्षमतावान सक्षम समाजमा योगदान पुर्याएका साथीहरू पार्टी प्रवेशमा हरेक दिन जस्तो भइराखेका छ। यसका लागि मेहनत गरेका छौँ। त्यो मेहनतको लागि, मेहनत गर्नको लागि यो चाहिँ घर हो। घरमा आवेला भन्नु मन लाग्छ, घरमा घरको जिम्मा घरलाई छोडेर, घरको जिम्मा घरलाई छोडेर, देशको जिम्मा र पार्टीले दिएको जिम्मा टाउकोमा बोकेर अहोरात्र 18-20 घन्टा काम गरेका छौँ। घरले यति चाहिँ बुझ्नुपर्छ, यति चाहिँ बुझिदिनुपर्छ। पक्का यहाँका साथीहरूले बुझ्नु नै भएको छ, बुझ्नुहुन्छ, बुझिरहनु भएको छ। आगामी दिन सहज छैन। आगामी एकजना साथी छ चितवनमा शुभ समाचार सुनाए, नाम आज भन्दिनँ, पर्खिनुहोस्, यति चाहिँ भन्दिनँ, यति चाहिँ भन्दिनँ। केही दिनमा मैले यति तपाईँहरूसँग अपेक्षा गरेँ, अहिलेलाई मैले यो प्राइभेसी मेन्टेन गरिदिनु पर्छ। यो पुरुष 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 आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। मैले जोड्न के खोजिरहेको छु भने साथीहरू, हामी त्यो अस्थिरताको, अस्थिर व्यवहारको, अस्थिर मनोविज्ञानको त्यो स्वभावको प्रभावमा नपरौँ, थिर बनाउँ। पार्टी विधि विधान, पार्टी प्रस्तावनामा लेखिएका कुराहरू यी चिज तल समाजमा बुझाउँ। आफ्ना जनप्रतिनिधिले यत्रो चुनौतीका बीच, यत्रा चुनौतीका बावजुद गरेका कामहरू, खेलेका सदनका भूमिकाहरूलाई तल लैजाउँ। हाम्रो पार्टी सभापति गृहमन्त्री रहँदा मजासँग काम गर्न जम्मा एक महिना पाउनु भएको हो। त्यो एक महिनाका बीचमा भएका कामहरू जनस्तरमा पुर्याउँ। व्यापक कामहरू भएका छन्। किसानदेखि किसानलाई समेत प्रत्यक्ष प्रभाव गृह मन्त्रालयमा एकजना अब्बल गृहमन्त्री हुँदाखेरि किसानलाई समेत राहत हुँदो रहेछ। पोल्ट्री व्यवसायी, माछा व्यवसायीहरूलाई हाम्रो गृह मन्त्रालय सम्हाल्दै गर्दाको कालमा उहाँहरूको बजारको मूल्यका लागि र उहाँहरूको अवसरको लागि के थियो, त्यहाँसम्मको कामहरू त्यो छोटो समयमा सरकारमा रहँदा गरेका कामहरू तल जनस्तरमा लैजाउँ। प्रिय साथीहरू, राजनीति अपेक्षा र उपेक्षा हुन्छ। राजनीतिमा दुईटा शब्द, म यो अन्तिम अन्तिममा आएँ, अपेक्षा र उपेक्षा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येकका अपेक्षाहरूलाई सम्बोधन गर्छ, उपेक्षित हुन दिँदैन। त्यसका लागि हाम्रा प्रणालीहरू विकास भएका छन्। त्यसका लागि ती प्रणालीहरूलाई कार्यान्वयन गर्नका लागि आगामी दिन तपाईँ हामी नै सक्षम हुने हो। म चितवनबाट तपाईँ साथीहरूलाई हार्दिक विनम्रताका साथ अपेक्षाहरू सम्बोधन हुन्छन्, कोही उपेक्षित हुन पर्दैन, तर स्वभाव स्थिर चाहिँ चाहियो। अस्थिर स्वभावमा चाहिँ सम्भवतः उपेक्षित हुन पर्छ होला। छोडेका साथीहरूलाई मान्यज्यू साक्षी हुनुहुन्छ, हामीले पहिले सम्मान्यज्यू भनेर बोलाउँथ्यौँ छोडेका एकजना साथीलाई। आउने सदनको सभामुख देखेका थियौँ, अस्थिरताले उहाँलाई कहाँ पुर्यायो। तर पनि चितवनबाट म उहाँको राजनीतिक भविष्यको चाहिँ म शुभकामना दिन चाहन्छु। तर यो पार्टीले सभामुखको रूपमा देखेको मान्छे हो। प्रिय साथीहरू, अन्तिममा आज काठमाडौँ फर्किनै पर्ने छ। मलाई सुर्खेत खटाइएको छ, पुकारजीलाई सुदूरपश्चिम खटाइएको छ, मलाई कर्णाली खटाइएको छ। 5 गते र 6 गते त्यो कार्यक्रम सकाएर 7 गते तपाईँहरू माझ नै रहनेछु, 7 गते चितवन रहनेछु। त्यो बिचमा पार्टीको निर्देशन अर्को आएन भने फेरि त्यो चाहिँ भन्नुपर्छ। पार्टीको अनुरोध र निर्देशन हुन्छ। अनुरोध अलि त्यति वास्ता गर्ने गरेका छैन, चितवन आउनै विपत्तै मन लाग्छ, तर पार्टीको निर्देशन मान्दिनँ भन्न पाइँदैन हजुर। पार्टीले दिएको निर्देशन चाहिँ मैले मान्दिनँ भन्न पाउँदिनँ। यो बिचमा अर्को निर्देशन आएन भने 7 गते तपाईँहरूसँग भेट्ने बाचा सहित आजको यो विस्तारित बैठक।
को भव्यताको साथ सम्पन्न हुने शुभकामना दिन चाहन्छु। मान्यज्यूको बोली मत सुनेर मात्रै, चितवनमा मान्यज्यूको सम्बोधन सुनेर मात्रै एयरपोर्ट पुग्ने हो। त्यो प्लेन अलिकति डिले कसरी हुन्छ होला, त्यतापट्टि यसो फोन गर्नुपर्ने भयो होला, डिले छ कि छैन बुझिदिनु पर्ने भयो। सबैको जय होस्, नेपालको जय होस्, चितवनको जय होस्, जय देश जय घन्टी।